नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी। सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत हामी निरन्तर रूपमा लिएर आइरहेका छौँ कार्यक्रम समयचक्र। यस कार्यक्रममा हामी विभिन्न व्यक्ति, उहाँले जीवनमा भोगेका अनेक भोगाईहरू, उतार चढाव, जीवनका सुख दुःख र यस्तै कथा व्यथाको सङ्गालोको रूपमा यो कार्यक्रम हामी लिएर आइरहेका छौँ। र आज यसै क्रममा मसँग हुनुहुन्छ बुबा अग्निराज भुसाल र आमा चन्द्रावती भुसाल। कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
धन्यवाद। हजुर
अब यहाँहरूको चाहिँ जुन जोडी छ, लामो समयदेखि सँगै हुनुहुन्छ विवाहपछि होइन, अनि यो अब पारिवारिक कुराहरू त हामी पछि गर्छौँ, तर सर्वप्रथम मैले बुबाको जन्मस्थल कहाँ थियो र यो बालपनका थोरै कुराहरू चाहिँ खोतल्न चाहेँ बुवा।
हजुर हजुर। मेरो जन्मस्थल तनहुँमा हो। त्यहाँ चाहिँ 2008 साल 2 महिना 17 गते मेरो जन्म भयो।
हजुर।
त्यहाँबाट चाहिँ अब कोठ थियो त घर त चाहिँ जिता सातधारे, लमजुङको जिता सातधारे भनिन्छ। त्यहाँ चाहिँ कुन्छबन्दीको नजिक हो। त्यहाँ चाहिँ के अरे घर, त्यहाँ चाहिँ अब बाल लिएर जानुभयो र त्यहीँ चाहिँ हुर्कियो बसियो भनौँ न।
हजुर। हजुर।
3 वर्षमा फेरि त्यहाँबाट बुवाले चाहिँ लिएर जानुभयो भोर्लेटार भनेको ठाउँमा, पराजुली बेसी भनेको ठाउँमा लिएर जानुभयो।
हजुर।
म 3 वर्षको उमेरमा।
अनि त्यो हजुर जन्मिँदाखेरि परिवारमा को को हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनीहरू कस्तो थियो परिवारको संरचना?
खै मेरो म जन्मिँदाखेरि त अब मेरो चाहिँ के अरे मपट्टि अब हामी चाहिँ चारवटा आमा मेरो, म चाहिँ साइलीपट्टिको चाहिँ छोरा पाएँ।
हजुर। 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 हजुर।
म माथि चाहिँ के अरे 3टा दाइ र 2टा दिदी बितेर म जन्मेछु है।
हजुर।
त्यहाँबाट चाहिँ अब त्यो त बितेका बिति भइहाले, सकिहाले, 5वटा गए, 6वटा बिचमा म र म मुनि एउटा 7वटा चाहिँ मेरो आमापट्टि 7वटा के अरे जन्म भएको, जाय जन्म भएको मध्ये बहिनी एउटा छ। अब म यति दुईवटा मात्रै हामीतिर
हजुर। अनि आमाको जन्मस्थल अनि सानो छँदाखेरि हजुरको पारिवारिक पृष्ठभूमि को को दाजुभाइ दिदीबहिनीहरू कस्तो के थियो आमा?
मेरो लमजुङ भयो क्यारे, लमजुङै जन्मथल।
हजुर।
अब हुन त अब हामी तिनवटा दिदीबहिनी हो, अनि बा आमा हो परिवार।
हजुर। हजुर। अनि पढाइको अवस्था के थियो आमा त्यो बेला होइन? अब सानोमा त त्यति पढ्न ओर्न पनि अलिक गाह्रो थियो त्यो जमाना होइन?
पढाइको अवस्था अब त्यही हो नि, उति बेला अब पढ्न हुँदैन छोरीले भन्थे।
हजुर।
अब पढ्न त गएको जान त स्कुल अलिअलि थाहा पाउँछु।
हजुर।
त्यहाँदेखि अब गामबिसीको पाइ थियो, अनि गामबिसी अनि गोठालो खेतालो त्यस्तै
हजुर। त्यो बेला त धनी भए पनि गाह्रो, गरिब भए पनि गाह्रो। धनी भए पनि गोठोलाइ गर्नुपर्ने
पर्ने
हो।
होइन, अनि गरिब भए पनि अब खाना लाउनकै समस्या हुन्थ्यो होइन।
समस्या।
अनि बुवाको अनुभव के छ यो विद्यालयको, कस्तो रह्यो यहाँको शिक्षा दीक्षा?
त्यहाँबाट म त्यो के अरे लमजुङको के अरे भोरेटारको नजिक गएँ, गएर बसोबास गरिएछ बाले। 2010 सालमा त्यहाँ जग्गा लिएर 11 सालमा त्यहाँ बसोबास गर्न गइयो र त्यहीँ हुर्कियो।
हजुर।
अब त्यहीँ अब पढ्न पऱ्यो भन्ने चाहिँ कुरो आफूलाई पनि लाग्यो।
हजुर।
त्यहाँबाट बुवा म त पढ्न जान्छु भन्दाखेरि अब गएर भर्ना भएँ। पहिले अब प्राइमेरीमा भइरहेको थियो गाउँतिर। त्यहाँ त्यतिखेर त हाम्रो त अब के थियो भन्दा विद्यालय त अब यो कहाँको स्कुल बोर्डिङ कहाँ पाउने होइन, प्राइमेरी स्कुल गुरुहरू हुन्थे, पाठशाला भनिन्थ्यो, पाठशालामा गएर पढिन्थ्यो।
पाठशाला भनिन्थ्यो होइन त्यो बेला? हजुर। हजुर।
पढ्दा पढ्दै अब ठुलो वर्णमाला पढाइसकेपछि त्यहाँ चाहिँ राम्रै अङ्क अक्षर चिनिन्थ्यो क्या त्यतिखेरको टाइममा।
हजुर।
इङ्ग्लिस पनि अलिअलि दिएको हुन्थ्यो। तौसुक के अरे यस्ताहरू लेख्न सक्ने चाहिँ त्यो वर्णमाला खपिस गरेपछि एकदम राम्रो हुन्थ्यो।
भनेपछि व्यावहारिक शिक्षा हुन्थ्यो भनौँ न।
व्यवहारिक शिक्षक पुरा हुन्थ्यो त्यहाँबाट क्या। त्यहाँबाट चाहिँ नि म फेरि त्यो प्राविमा गएँ, के अरे उसमा गएँ, अलिकति टाढा अर्कै स्कुलमा भर्ना भएँ। त्यहाँ चाहिँ पढियो। पढ्दाखेरि त्यहाँबाट चाहिँ ऊ धेरै पढ्न पऱ्यो, खरर भन्न पर्ने थियो के अरे गुरुहरूको अगाडि। भोलिपल्ट चाहिँ अब आज दिन्छन् क्या त्यो ऊ जस्तो होमवर्क हुन्छ अहिले त्यस्तै चाहिँ ल यो खरर भरेर बनाएर आउनु भनेर भन्थे।
हजुर।
नबनाए झ्याम झ्याम ठोक्ने, त्यस्तो गरेर चाहिँ पढियो।
हजुर।
त्यहाँबाट चाहिँ भोलेटारमा हाई स्कुल, भोलेटार भनेको ठाउँमा हाई स्कुल खुल्यो।
त्यहाँ भर्ना हुनु पऱ्यो भनेर त्यहाँबाट 8मा गएर भर्ना भएँ। भर्ना भएको थिएँ। त्यहाँबाट फेरि अब किताब लिन जानु पऱ्यो त अलिक टाढै, सदरमुकाम कुन्छा थियो त्यतिखेर हाम्रो, त्यो कुन्छा भन्ज्याङ भन्ने ठाउँमा। त्यहाँ चाहिँ के अरे किताब लिनु गयो, आज गएको त एक हप्तापछि आउँछु भन्यो, एक हप्तापछि गयो, होइन आइपुगेको छैन, यो फेरि अर्को गयो, हुँदा हुँदै पोखरा जानुपर्छ भन्यो।
हजुर।
त्यहाँ ए बेकार बेकार रहेछ ल भनेर त्यत्तिकै छोडियो। भर्ना भएको पनि ल्याप्स गरियो। त्यहाँबाट चाहिँ अब किताब सिताब नपाउने, त्यसो भएपछि ए भइहाल्यो भनेर छोडियो। त्यहाँबाट चाहिँ पढ्न सढ्न त्यत्तिकै हापियो भनौँ न। त्यहाँबाट अब किसानपट्टि लागियो, खेती किसान, वस्तु भाउ पाल्ने, भैँसी पाल्ने।
खेती किसानीतिर। हजुर।
बाले पनि अब भैँसी चाहिँ 30-40वटा भैँसी पनि ल्याएर चाहिँ पाल्ने गर्ने, एउटा चाहिँ गोठालो।
त्यो बेलामा त्यो गोठलाई अथवा चाहिँ गोठमा चाहिँ धेरै भैँसीहरू गाईहरू भएको चाहिँ एकदम त्यो पनि एउटा गर्वको कुरा हुन्थ्यो नि त होइन?
एकदम राम्रो हुने धनी।
धनी अब भएपछि त्यो खालको चाहिँ हो भन्ने, त्यसलाई पनि एउटा राम्रै काममा कृषिलाई चाहिँ हो।
धेरै धेरै नै मान्थे, मान्यतै हुन्थ्यो कि त्यतिखेर नि।
हो। हो।
त्यहाँबाट चाहिँ एउटा गोठालो पालेको छ, दमाईको छोरो थियो एउटा, त्यो दमाईको छोरोलाई साथै लिएर त्यो चाहिँ 40-50वटा भैँसी पाल्ने ओर्ने, बगर माथिको बगर चराउने ल्याउने बाँध्ने, त्यस्तै गर्ने गर्ने गर्दै त्यस्तै गरियो।
हजुर।
गर्दा गर्दै त्यहाँबाट चाहिँ म त धेरै परिवारको मान्छे होइन बुवा, म त सक्दिनँ अब गोठ्यालै गर्न, अब म चाहिँ अलग बस्छु, यसरी भएन भनेर बासँग मैले मेरो उमेर 13 वर्षको उमेरमा बासँग मैले अंश मागेँ।
हजुर। अनि हजुरको त्यो बेला विवाह भएको थियो कि थिएन?
भएको थिएन बिहा भएको।
भएको थिएन। नहुँदै त्यो खालको चाहिँ अब आत्मनिर्भर छु, म गर्न सक्छु भन्ने चाहिँ आँट आयो 13 वर्षको उमेरमा।
त्यस्तो भयो कि 13 वर्षको उमेरमै।
आमासँग मैले थोरै कुरा गरेँ यहाँनिर।
हजुर हजुर।
आमा, अब हजुरको दिनचर्या भनौँ न, अब दिनमा त अब पढाइ नभएपछि खेती किसानीको कामहरू चाहिँ हुन्थ्यो होइन?
हजुर।
त्यो बेला अनि हजुरको काम चाहिँ बिहानदेखि साँझसम्म के खालको हुन्थ्यो त?
त्यस्तै बिहानदेखि साँझसम्म हामीहरूको बेलामा पहिला बिहान मैले पूजाका भाँडा माझ्थेँ, यसो आमाहरूसित ढिकी जाँदा पनि लागिन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि पूजाका भाँडा माझिन्थ्यो।
हजुर। त्यो बेला टाइम कति बेला जति उठ्नुहुन्थ्यो, टाइम अन्दाजी?
त्यति बेला अब खै बिहान अब ढिकेरीमा धान हालिसकेपछि के अरे अब 4-5 बजेतिर, 4-5 बजेतिर उठिन्थ्यो।
4-5 बजीतिर उठ्नुहुन्थ्यो।
अनि साथी साथी लागिन्थ्यो ढिकेरीमा ढिकी जाँदा।
त्यसपछि आमाहरूलाई सहयोग गर्ने। हजुर। हजुर।
त्यहाँदेखि पछि पूजाका भाँडा माझ्न लाउनुहुन्थ्यो हामीलाई, बाले पूजा गर्नुहुन्थ्यो अनि पूजा भाँडा माझिन्थ्यो।
हजुर।
त्यस्तै अनि खायो खायो अनि गोठालो, खाना खाएपछि गोठालो।
अनि त्यसपछि खाना खाएपछि अनि गोठालोतिर अनि घाँस लिन होइन, यी सबै घाँस दाउरा।
घाँस अलि घाँस दाउरा नि भयो अलिअलि हुन्थ्यो।
हजुर। अनि खेल्ने कति बेला खेल्नुहुन्थ्यो अनि कस्ता खेलहरू खेल्नुहुन्थ्यो?
खेल्न नि अब दिउँसो खेलिन्थ्यो नि, दिउँसो खेलिन्थ्यो, साथीहरूसित खेलिन्थ्यो।
हजुर, दिउँसो साथीहरूसँग। अनि कस्ता खेलहरू खेल्नुहुन्थ्यो यहाँहरू?
त्यति बेला अब ढुङ्गो लिएर एकखुट्टी खेल्थ्यौँ, एकखुट्टी खेल्थ्यौँ अनि गोटा खेल्थ्यौँ, त्यस्तै थियो।
हजुर। हजुर, एकखुट्टे। हजुर। त्यसमा चाहिँ आनन्द आउँथ्यो होइन?
आनन्द।
अनि सानो छँदाखेरि जस्तै हुन्छ नि चाडपर्व आउँदा होइन, या कहीँ मामा घर जाँदा अनि या त्यस्तै कुनै अरू रमाइलो हुँदाखेरि कसैको बिहा पूजा हुँदाखेरि कस्तो खालको हुन्थ्यो यहाँहरूलाई चाहिँ, के के खालका अनुभवहरू बटुल्नु भयो त्यो बेला?
हजुर। पूजाआजा हुँदा बिहा बटुल हुँदा अब त्यस्तै त्यो बेला त्यस्तै हुन्थ्यो। अब रातिको बिहा हुन्थ्यो, अब केटाको बिहा भयो भने अब रातभरि रतेली खेल्नु गइन्थ्यो क्या है सानसानो हुँदाखेरि।
हजुर। हजुर। हजुर।
छोरीको बिहा भयो भने अब बिहा हेर्न गइन्थ्यो, त्यस्तै त्यो खालको हुन्थ्यो त्यति बेला।
हजुर। त्यो खालको चाहिँ हुन्थ्यो। अनि चाडपर्व दसैँहरू आउँदा, तिज आउँदा कपडाहरू नयाँ नयाँ।
दसैँहरू आउँदाखेरि अब कपडाहरू त्यति बेला त त्यही दसैँमा कि तिजमा कि दसैँमा, पछि अब अहिले झैँ छ्यालै छ्याल लाउने कुरा थिएन, कि दसैँमा कि तिजमा एक जोर कपडा फेर्ने चलन थियो।
हजुर। हजुर। अनि आमा, जस्तै खानेकुराहरू त्यो बेला एकदमै मलाई यो चिज खान पाए हुन्थ्यो भनेर कुरेर धेरै लामो समय दसैँ तिहारमा अथवा चाहिँ कुनै विशेष चाडमा चाहिँ केही खाएको त्यस्ता खानकेहरू के हुन्थ्यो?
खान्कीहरू त अब दसैँमा खसी नै काट्नुहुन्थ्यो।
हजुर।
तिहारमा अब सेलरोटी भन्ने चलन थियो, सेलरोटी खाइन्थ्यो। तिजमा अब अनादीको लट्टे लट्टे भन्ने चलन थियो, त्यही खान्थ्यो।
हजुर, लट्टे चाहिँ। हजुर।
अनि मसिनाको भुजा भन्थे, छुट्टै लट्टे नि पकाउँथे, मसिनाको भुजा नि बनाउँथे, त्यस्तै खाइन्थ्यो।
हजुर। दर्शकवृन्द, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। अहिलेसम्म हामी कुराकानी गऱ्यौँ उहाँका बालपनका कुराहरू। अब हामी थोरै समय चक्रलाई अगाडि बढाउँछौँ र हामी उहाँका युवा अवस्थामा, किशोर अवस्थामा उहाँले गरेका केही अनुभवहरू र उहाँको विवाहको कसरी चाहिँ संयोग जुटो त्यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, तपाईँ यदि भर्खरै यो च्यानललाई हेर्न सुरु गर्नुभएको छ भने म तपाईँहरूलाई जानकारी गराउँ, यो कार्यक्रम हो समय चक्र र यसमा हामी विभिन्न व्यक्तिहरूलाई ल्याएर उहाँहरूसँग उहाँका जीवनमा भएका अनेक उतार चढाव, सुख दुःख र यस्तै कथा व्यथाहरू चाहिँ तपाईँहरू समक्ष राख्ने गर्दछौँ। र आज यसै क्रममा मसँग यहाँ यो कार्यक्रममा हुनुहुन्छ अग्निराज भुसाल र आमा चन्द्रावती भुसाल, र उहाँले अहिलेसम्म आफ्ना बालपनका कुराहरू चाहिँ बताउनु भएको छ। दर्शकवृन्द, हामी थप कुराकानीलाई अगाडि बढाउँछौँ। र बुवा, हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँ 13 वर्षको उमेरमा बुवासँग अंश माग्नुभयो, म एकदम आत्मनिर्भर भएँ, अब म आफै गर्न सक्छु बुवा भनेर माग्नुभयो।
हजुर। माघी। हजुर।
त्यसपछिको सङ्घर्ष कस्तो रह्यो?
त्यसपछि चाहिँ अब मैले अंश बन्डा चाहिँ बाले लगाइदिनु भयो, ल ठिक छ के ल गरेर खाऊ भन्नुभयो। त्यहाँबाट चाहिँ अब आफ्नो आफ्नो अब जमिन चाहिँ बाँडिदिनु भयो। त्यहाँबाट चाहिँ अब आफूले जानेको अब अर्थ के जाने र भैँसी गाई पाल्ने, गोरु पाल्ने, जोत्ने, आफूले जोत्ने हली लाउने, एउटा हली एकल गोरु दुईवटा भैँसी यस्तो पालेर चाहिँ किसानपट्टि लागियो।
अनि पकाउने, अब कपडा धुने, खाने सबै आफ्नो हिसाबले आमाले, आमा र हजुर एक साइड एउटा अंश लाएर एउटा बहिनी।
पकाउने यसो गर्नु त अब होइन, आमा हुनुहुन्छ नि मेरो, आमा हुनुहुन्छ स्वयं। हजुर, आमा र म एउटा बहिनी। हजुर, म पछि बहिनी जन्मिया हो।
हजुर हजुर
म चाहिँ 8 सालमा जन्मेँ भने ऊ चाहिँ 17 सालमा जन्मी।
हजुर।
त्यसपछि रहेको बहिनी छँदैछ, अझै पनि छँदैछ। तिनजना हामी बसेर चाहिँ एउटा कोठामा बसेर खाना खाने, बस्ने, सुत्ने त्यहीँ गरियो। त्यहाँदेखि गर्दै जाँदा गर्दै जाँदा अब चाहिँ होइन आमा यो किसानपट्टिको मात्रै गरेर हुँदो रहेछ, छोरो भएर बस्नु हुँदो रहेछ घरमा, म इन्डिया जान्छु अब भनेर इन्डिया लागेँ। म इन्डिया कलकत्ता भन्ने ठाउँमा पुगेँ।
हजुर हजुर
1974मा गएको हो त्यतिखेर। ल अब अहिले कति वर्ष भयो आफै उ गर्नुहोस्।
हजुर
त्यहाँबाट म 1.5 वर्ष गनी गनी त्यहाँ बसेँ।
हजुर
बसेको त होइन, अब 2 महिना एउटा कहाँ, 2 महिना एउटा कहाँ, 2 महिना एउटा कहाँ, त्यस्तै त्यस्तै गरी गरी मैले 4-5 ठाउँमा नोकरी गरेँ। त्यसरी चाहिँ बसेँ 1-1.5 वर्ष उहाँ।
हजुर
र चाहिँ खपिस भएँ म बाङ्लामा। त्यहाँबाट चाहिँ म त एकदम च्याम्पियन भइसकेको थिएँ। त्यहाँबाट फेरि मेरो त उतापट्टि सानो आमा मेरो चाहिँ बित्नु भएछ। ल यसरी आमा बिते भनेर चाहिँ खबर पुग्यो। त्यहाँबाट म त घर जान्छु, ल ल म त घर जान्छु भनेर चाहिँ एकदम राम्रै थियो नोकरी, कम्पनीकै हो। त्यसलाई चाहिँ मैले भनेँ, त्यहाँबाट चाहिँ लु जा त जा भनेर त्यहाँबाट छुट्टी दियो, बिदा दियो।
हजुर
मेरो पालो चाहिँ आएँ 2032 साल 31 सालमा म आएँ है। त्यहाँबाट चाहिँ म भदौमा उत्रेको, भदौ असोज कार्तिक मङ्सिर, मङ्सिरमा त्यहाँबाट चाहिँ मेरो सानो बा चाहिँ अङ्कल बाको भाइ उहीँ हुनुहुन्थ्यो जिता भन्ने ठाउँमै, उहाँले लिन पठाउनु भयो। दुईजना मान्छे आए मङ्सिरको चाहिँ त्यही 20-22 गते कहिले हो, ल बिहा गर्न जानु पऱ्यो, यसो यसरी बिहा गर्नु यसो आँट्नु सक्छ के अरे अङ्कलले भने।
हजुर
त्यहाँबाट जानु पऱ्यो भनेपछि गइहालेँ म, जानु परिहाल्यो, गइहालेँ। आमालाई ल है यस्तो यस्तो, ल है बाबु राम्रोसँग विचार गरेस् नि, म 26 वर्ष लागेको छु त्यतिखेर।
हजुर।
त्यहाँबाट चाहिँ राम्रोसँग विचार गरेर बिहा गर्नुपर्छ नि भन्नुभयो।
तर बुवा जस्तै 26 वर्ष भनेको त्यो बेला त अलि धेरै उमेर हो नि, किनभने चाँडै बिहा हुन्थ्यो होइन?
धेरै नै धेरै नै छिप्पियो, धेरै चाँडै हुन्थ्यो नि। अब मेरो बाले 11 वर्ष लागेदेखि मेरो छोरो चाहिँ अब छिप्पियो छिप्पियो बुढियो बुढियो भन्दै हिँड्नु आएको के।
हजुर हजुर
त्यस्तो हुँदाहुँदै म चाहिँ फेरि फ्याट्ट छुट्टिएर बसेँ।
हजुर
अब घोडा चाहिँ छन्, घोडाले हिर्काएको यो आफ्नै घोडाले त होइन, अर्काको घोडाले।
हजुर ए हजुर हजुर हजुर
आफ्नो घोडा चाहिँ समात्न जाँदाखेरि अब अरूले त कसैले समाउन नसक्ने।
हजुर
अब मैले चाहिँ बिहामा लगाएको घोडा छोडिदिएँ, छोडिदिएपछि त्यहाँबाट चाहिँ समात्न जाँदाखेरि त अर्का घोडाले उड्याङ्गै हिर्काइदियो।
हजुर
यो चाहिँ पनि म 11 वर्षको उमेरमा है, त्यो पहिलेको कुरा छोडियो। अब बिहा गर्न भनेर गइयो।
हजुर
म 32 सालमा हो, 2032 सालमा यसलाई बिहा गरेको र सानोबा मार्फत गयो, बिहा गयो।
हजुर बिहा गरियो। अनि आमा हजुरलाई जस्तै विवाहको कुरा आउँदाखेरि घरमा कुरा सुरु भयो होला नि त होइन, अब बिहा गर्ने भनेर, अनि कस्तो माहौल थियो, कसरी कुरा आयो यहाँलाई?
कुरा अब कसरी आयो भने अब बिहा गर्ने बेला भएको थियो, 19 वर्ष भएको थिएँ म नि, 19 वर्ष लागेको थिएँ क्यारे।
हजुर।
अनि बिहा गर्ने कुरा त चलिरहेको थियो क्यारे। अनि उहाँहरू आउनुभएछ। अब हिजो जस्तो आउनुभयो, आज जस्तो टिका लगाएर भोलि जस्तो त बिहा भइहाल्यो।
त्यो बेला हेर्ने बोल्ने चलन त थिएन होइन?
थिएन थिएन,
कहाँ हो नि,
अनि
हेर्न बोल्नै पाएको होइन,
विवाह गरेर जाँदाखेरि अब कस्तो घरमा पऱ्यो होला, कस्तो श्रीमान पाएँ होला भन्ने एकदम मनमा डर भइराख्यो होला नि त। जस्तै नयाँ घरमा दुःख हुन्छ कि अब देउरानी जेठानी भन्ने अब के छ कसो छ त्यो सबै कुराहरू थाहा थिएन होला यहाँलाई होइन?
थाहा थिएन,
अब नन्द अब आमाजीहरू हुनुहुन्छ कि हुनुहुन्न होइन, घरको पृष्ठभूमि के छ, खाना लाउन बस्न परिवार धनी गरिब केही कुरा थाहा नभइकन जाँदाखेरि अनि अचानकसित चाहिँ
केही कुरा पनि थाहा थिएन। बिहा गर्ने, बिहा गरेर गएपछि अब के हुने हो, के के हो, अब के थाहा।
उसलाई त थाहा भनेर, तर चाहिँ त्यो बाबाहरूलाई, उसको बाबाहरूलाई उसलाई उनीहरूलाई थाहा भएको कुरा हो, उसलाई त थाहा हुने कुरै भएन।
घर परिवारकोलाई चाहिँ थाहा हुन्छ, त्यही त सबै कुरा भइरहन्छ।
उसले त अब त्यतिखेर त अब के मैले केटी हेर्नु पऱ्यो नि सानो बा भने मैले, हे बुधमा क्या भने, उहाँको अगाडि त बोल्नै नसकिने, बोल्नै हुँदैन, के बोल्ने कतिखेर बोल्ने भने चुपचाप लागेँ।
हजुर। हजुर। हजुर।
अब गएर टिको टालो लगाइदिइहालेँ। मलाई त ज्वरो आयो, कस्तो छ कस्तो केटी, अब आफू 25-26 वर्षको मान्छे, ओहो भन्ने मलाई त ज्वरो आयो आउनु त, त्यो ज्वरो आयो नि, अब बिहा गरेर लिएर आइयो, अब ठिकै रहेछ भनौँ न, ठिकै रहेछ।
हजुर। हजुर। हजुर।
त्यहाँ आमा पनि खुसी हुनुभयो र चाहिँ यस्तो यस्तै भयो।
हजुर।
त्यहाँबाट चाहिँ आमा कति वर्ष भने 32 सालमा बिहा गरियो, 47 सालमा आमा जानुभयो, मेरो आमा जानुभयो।
हजुर। हजुर।
र उतापट्टि चाहिँ मेरो सानो आमापट्टि, मेरो सानो आमा पनि कस्तो भन्दा सौताने आमा त बिहा गरेर अर्को आमा भएपछि सौताने त भए, तर मेरो कस्तो भन्दा मेरै आमाकै बहिनी मागेर आमाले नै बिहा गरिदिया भएको।
हजुर। हजुर। ए।
उतापट्टि 6 भाइ छँदैछन् है, मैले 7 भाइ। मेरो फेरि म त साइलीपट्टिको
हजुर।
माइलीपट्टिको आमापट्टि एक भाइ हुनुहुन्थ्यो, पराएर बित्नुभयो अहिले 2 वर्ष भयो। उनीपट्टि दाईपट्टि चाहिँ 3 भाइ छोरा छन्, बर्दीमा छन् उनीहरू बर्दिया।
हजुर।
अरू भाइहरू मङ्गलपुर छन् 4 भाइ, 2 भाइ मैतिर छन् नवलपरासी, मैले 3 भाइ उता छौँ।
हजुर। हजुर। हजुर।
यसरी चाहिँ 7 भाइ अब हामी खडाखडी छौँ है।
एउटा जिज्ञासा बुवा होइन, जस्तै त्यो बेला अब जमाना पनि अलिक फरक थियो, तर जस्तै हजुरले भन्नुभयो कि आमाले नै आफ्नो बहिनीलाई मागेर फेरि विवाह गराइदिनु हो बुवाको होइन, त्यो प्रायः कस्तो देखिन्थ्यो भने एकजना बितेपछि ल म पछि चाहिँ मेरो बहिनी विवाह गर्नु है भन्ने खालको चलन मैले सुनेको थिएँ, तर यो त अलिक फरक किसिमको प्रसङ्ग आयो नि।
हजुर, ए धेरै फरक छ। अँ अँ भन्ने चलन थियो। त्यहाँ कस्तो भयो भन्दा, कस्तो परेछ भन्दा बाध्यताले के, अब अलि मेरो बा अलि मूर्ख स्वभावको र फेरि अलिकति विषय पनि अलिकति भएको मान्छेलाई अब त्यतिखेर चाहिँ अब दुई चारवटा भने दिने त्यस्तो चलन थियो।
हजुर। हजुर। हजुर।
तर ए तेरो चाहिँ के अरे त्यो बहिनी चाहिँ माग्ने भए माग, नभए म अन्त्य बिहा गर्छु भनेर त्यस्तो चाहिँ भनिदिनु भएछ।
हजुर।
भनेपछि त आमा त डराउनु परेन।
हजुर।
फेरि बहिनी पनि त्यहाँ अब हुर्केर बसेको हो, दिन्छ भने त्यही बहिनीले ल्याउनु पऱ्यो नि, के गर्नु त, किन ल्याउने भनेर त्यहाँबाट चाहिँ
हजुर। हो, किन अरू ल्याउने होइन, अब सबै खाना बस्न सबै कुरा ठिकै छ यहाँ होइन।
त्यसो म जान्छु माइत जान्छु, म बहिनीलाई कुरा राखेर आउँछु भनेर आमा चाहिँ जानुभएछ माइत।
हजुर। हजुर।
गएर सानो बा सानो बा, सानो बाको छोरी हुन् कि, सानो बा सानो बा हजुर के हो, किन के भन्न आयो, उज्यालो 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 भन्थे भन्दा रहेछन् हाम्रो आमालाई।
हजुर। हजुर।
म बहिनी माग्न आएको, कसलाई, भुसाललाई नै।
अँ। अँ।
के भन्छ यो बोलाइस त, कस्तो के भनेको, होइन यस्तो यस्तो भनेर फलानु ठाउँ यसरी जान्छु म त केटी माग्न, फलानु केटी देखाउनु म त बिहा गर्छु भनेर भन्न थाल्नुभयो।
अँ।
म त त्यो त अरू मान्छे ल्याउनु भन्दा त आफ्नै बहिनीलाई म त भनेर त्यसो गरेर आएको भनेर भनिदिएछन् हजुरबाले।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ त्यो भुसे के भयो भुसे भनेछन्। अब त्यसो पठाइदिए सल्लाह गर्न भनेको त ल सल्लाह गरेर पठाइदियो भनेर चाहिँ आमा चाहिँ जानुभयो।
हजुर। हजुर।
घर गएपछि त्यहाँबाट चाहिँ ल जानुहोस् अरे सल्लाह सुल्ली गर्न, के के सल्लाह गर्न जानुहोस् अरे भनेर आमाले भन्नुभएछ।
हजुर।
त्यहाँ उनको पालो त ग्राम ग्राम जन्ती लिएरै 75जना त्यो बेला नि 75जना जन्ती घोडा लस्करी लिएर झैँ झैँ गएछन् रौँगा भन्ने ठाउँमा, रिस्ती रौँगा।
जन्ती सिधै। हजुर। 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 हजुर।
त्यहाँबाट चाहिँ त अब के गर्ने, अब आइसकेपछि त्यहाँबाट चाहिँ खानापिना उतिखेर अब चाहिँ झ्याउझुङ त्यहाँ निहार गाउँको नजिक उता रोचा ल्याउने, उता पानी भरि ल्याउने, पानीको पँधेरो टाढा निहारीहरू आएर सँगै पानी सानी ट्याकटुक बनाएर त्यो दिन राति खाना बनाएर खुवाएछन्।
हजुर। हजुर। हजुर।
अलिकति उनीहरू पनि गौतमहरू पनि अलिकति भएकै मान्छे, त्यस्तो चाहिँ गरेर बिहा गरे के अरे गरेछन्।
हजुर। हजुर।
हेर्दा पातो हेर्दा लगन छैन, 28 गतेको लगन रहेछ, 25 गते गएका।
हजुर। हजुर। हजुर।
2 दिन त्यहीँ बसेर जन्तीहरू अरू त गए, अब दुई चारजना कति बसे, बसेर लिएर गएर बिहा गरे हो अरे कि अरेको कुरो मेरो कान्छी आमापट्टिको कुरो।
हजुर। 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 हो। हजुर। हजुर।
त्यस्तो जमाना थियो बाबु पहिले।
हजुर।
अब अहिलेको अब अहिले त त्यो कुरा अहिले त सुन्दा मात्रै होइन, यो त होइन होला कथा भन्यो यसले भने जस्तो लाग्छ बाबुहरूलाई, तर चाहिँ यो त आफैले जानेको कुरा।
अहिले त फरक छन्, अहिले सोच्दाखेरि पनि अलि अचम्म लाग्छन् होइन। हो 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 हजुर हो हजुर। जमाना चाहिँ धेरै परिवर्तन भइरहेको छ। दर्शकवृन्द, हामी उहाँहरूका अहिलेसम्मका बालपनका कुराहरू र चाहिँ विवाहका कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब हामी थप कुराकानी चाहिँ गर्नेछौँ। उहाँका अब सन्तानहरू कति भए, अब छोराछोरी के कस्तो पारिवारिक माहौल बन्यो, त्यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र।
RB channel. दर्शकवृन्द, म कुराकानीलाई थप अगाडि बढाउँछु। अनि आमा विवाह पश्चात अब बच्चा बच्चीहरू यहाँका कति भए?
मेरो बच्चा बच्ची चारवटा भए।
अनि
पहिला नानी नै भई, अनि बाबु भयो, अनि नानी भए दुईवटा, चारवटा भए।
हजुर हजुर। अनि अहिले कहाँ कहाँ हुनुहुन्छ बच्चाहरू, छोराछोरीहरू?
अहिले अब पहिला ठुली छोरी नि काठमाडौँ नै छ, छोरा पनि काठमाडौँ नै छ।
हजुर हजुर
अब माइली छोरी वहीँ नारायणगढ छ, कान्छी छोरी क्यानाडा भई।
हजुर हजुर।
यस्तै यस्तै छ, ठिकै छ।
जे होस् छोराछोरीहरूको प्रगतिबाट सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छ।
एकदम छ, ठिक छ।
अनि बुवाको बसाइ विवाह पश्चात घरमै बस्नुभयो कि त्यसपछि फेरि कलकत्तातिर विदेशतिरको यात्रा भयो?
हजुर। म गइनँ अब कलकत्ता गएर त्यति त्यही कति सालमा 31 सालमा आइयो।
हजुर
त्यहाँबाट मैले कान समातेँ, म इन्डिया अब लाग्ने छैन भनेर कान समातेर घरै बसेँ।
हजुर हजुर
त्यहाँबाट यसलाई बिहा गरेर ल्याएपछि त्यहाँबाट चाहिँ अब घरै नै किसान गरियो बसियो।
हजुर
आमा हुनुहुन्थ्यो, आमा चाहिँ अब भइरहेको मौका, अब आमा भएपछि त मलाई त झन् राम्रो।
हजुर
फेरि आमा पनि मेरो त जसको पनि आमा त उसै नै हुन्छ, तैपनि मेरो त झन् असाध्यै के, किनभनेदेखि 5-7वटा अब मरेर बचेको मान्छे, मलाई त प्राणै गर्ने त्यस्तो चाहिँ आमाको मैले संस्कार गर्न पाइनँ है।
हजुर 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 हजुर। त्यस्तो चाहिँ दुःखको अवस्था रह्यो।
मलाई चाहिँ एउटा त्यो खेदै भयो, बाबा पनि पाइनँ, आमा पनि पाइनँ।
हजुर
बाबा चितवन, म चाहिँ पहाड हुँदाखेरि मैले चाहिँ क्रिया गर्न चाहिँ पाइनँ।
हजुर हजुर
क्रिया त अब गरियो नै, तर कस्तो भनेदेखि अब संस्कार गर्न पाइएन कि आमा बाबा
हजुर हजुर। किन टाढा भएको कारणले खबर पुगेन कि के हो?
खबर पुगेन नि त। अब 9 दिनको दिनमा बल्ल खबर पुग्यो, बाबाको 9 दिनको दिनमा खबर पुग्यो।
हजुर
आमालाई चाहिँ के अरे के भयो भन्दा आमा चाहिँ म त उहाँ जाने हो ल, गोदावरी खुलिया छ बाबु, म त काठमाडौँ जान्छु भन्नुभयो 47 सालमा।
हजुर हजुर
त्यहाँबाट मैले आमालाई लौ त भनेर पैसा दिएर पठाएँ। पठाएको त ल्याएँ। उहाँ गएर गोदावरी भइसकेछ, त्यहाँबाट गएर नुहाएर फर्केर मेरो दाइ हुनुहुन्थ्यो, म माथिको दाइ के, माइलापट्टिको दाइ, थानकोटमा बस्नुहुन्थ्यो, त्यहीँ आएर बासो बसेछन्।
हजुर हजुर
त्यहाँबाट चाहिँ त भोलिपल्ट बिहान ट्रकमा उठेछन्।
हजुर
सैँ ट्रकले चाहिँ ल राम्रोसँग लैजाऊ त नि त्यसो भए भनेर दाइले भनिदिनु भएछ। त्यहाँबाट चाहिँ त त्रिशुलमा ल्याएर झ्याम्मे। त्यहाँ 13 दिनसम्म चाहिँ अत्तो न पत्तो भयो।
हजुर
त्यहाँबाट मान्छे खोज्न पठाएँ, खोज्न पठाएको त उनीहरू त अब गएछन्, आफ्नै नोकरी चाकरी मिलाएर आएछन्। त्यतिखेर रामचन्द्र पौडेल कृषि मन्त्री थिए, उनीहरूले गएर भेटेर आफ्नै नोकरी मिलाएर आएछन् मेरो खर्चमा।
हजुर। हजुरको खर्चमा? हजुर
त्यतिकै आयो, कतै थाहा नै पाइएन भनिदिए।
हजुर
फेरि 2जना 3जना मान्छे लिएर म आफै गएँ।
हजुर
गएर त्यहाँबाट चाहिँ गएर गजुरी थानामा गएँ।
हजुर।
गजुरी थानामा गएर ओर्लेँ। त्यहाँबाट हल्दार जस्तो बाहिरै नमस्कार हल्दार साहब नमस्कार भने, नमस्कार। अनि यहाँ अस्ति यहाँ यस्तो यस्तो घटना भएको कि यहाँ कस्तो कस्तो के के हो भने, अनि हजुरको मान्छे पनि परे हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, खै हुनुहुन्छ कि हुनुहुन्न थाहा नै भएन आज यस्तो यस्तो। त्यसो भए तपाईँहरूले फोटो हेर्न सक्नुहुन्छ भनेर सरलाको फोटो ल्याएर देखाइदियो है। त्यहाँ फोटोमा त सरलाको त्यहाँ ठ्याक्कै मेरो आमा त देखिहालेँ, आमा त ठुली आमा दाइ सबै त्यहीँ।
सबै।
त्यहाँबाट चाहिँ होइन यो फोटो लानु पऱ्यो, ल कसो हुन्छ सर भनेको, यो लानु मिल्दैन, तपाईँहरूको माल सामान छ यहाँ, तपाईँहरू लान सक्नु पर्छ, तर चाहिँ काठमाडौँ गएर आएको छु, काठमाडौँ गएर आउनुहोस्, त्यहाँबाट डक्टरी भट्टा गएर आउनुहोस् अरे। ओहो यो झमेलापट्टि हामी लाग्दैनौँ, हामी त क्रियापट्टि जान्छौँ अब भनेर त्यहाँबाट चाहिँ फर्केर गएर तनहुँमा बस्थेँ त्यतिखेर म, दमौली भन्ने ठाउँमा।
हजुर
त्यहाँबाट कार्यक्रिया गरियो। भोलिपल्ट कुसको चाहिँ पुतला बनाएर लगेर जलाइदिने गर्ने गरेर ठाडे क्रिया जस्तो बसियो भन्नु न। अब क्रिया त पुरै गरियो, 13 दिनपछि गरियो, फेरि 26 दिन पो भयो।
हजुर
त्यस्तो गरेर आमाको क्रिया त्यसरी हुर्काएँ। बाको चाहिँ 9 दिनपछि थाहा पाएर उहीँ गरेँ।
हजुर।
त्यस्तो त्यस्तो गरेर आमा बालाई मैले संस्कार गर्न पाइनँ कि।
साह्रै दुःखद कुरा त्यही त।
दुःख एकदम दुःखकै कुरा हो त्यो।
हजुर
त्यस्तो त्यस्तो भयो। त्यहाँबाट अब छोराछोरी जन्मियो, त्यहाँबाट बिहा गरियो 32 सालमा, 2 वर्ष जायजना भएनन्।
हजुर।
34 सालमा छोरी जन्मी, 36 सालमा छोरो जन्म्यो। त्यहाँबाट फेरि माइली छोरी जन्मी 39 सालमा, 40 सालमा फेरि यो क्यानाडा भएको कान्छी छोरी जन्मी र 4वटा चाहिँ छोराछोरी भए है।
त्यो चाहिँ कथा यस्तो छ जीवनमा। अनि आमा जस्तै जीवन त अनेक उतार चढाव हुन्छ नि त होइन, सुख दुःख सबैको मिलेको कुरा हो। अब आमालाई जीवनमा कुनै बेला यस्तो लाग्यो कि होइन मलाई त साह्रै दुःख भयो यो जीवनबाट, म त आजित भएँ भन्ने त्यस्तो खालको चाहिँ कुनै बेला त्यस्तो महसुस भयो आमा?
भयो नि दुःख त किन नहुने, दुःख गरियो।
हजुर हजुर
काम गर्न दुःख भयो।
अब काम गर्न दुःख भयो।
हजुर
अब बुढासित अब सँगसँगै काम गर्थेँ मैले।
मै सँगसँगै काम गर्थेँ कि मैले पर्खाल लाउने,
हजुर।
अब
भुइँ जाने, ढुङ्गा बोक्ने, ढुङ्गै बोक्ने, जे जे गर्नुपर्छ त्यो चाहिँ गर्थेँ कि गरेको।
ढुङ्गा उचाल्ने।
अब महिला पुरुष भनेर चाहिँ त्यो भएन कि जे पनि गर्नुभयो, आएको कुराहरू चाहिँ सबै गर्नुभयो।
गरेँ अरे गरेँ, सँगसँगै काम गर्थेँ सँगसँगै।
हजुर। हजुर।
खेत खन्न गयो भने सँगै, अब ढुङ्गा पर्खाल लाउन गयो भने सँगै, काल्नो खन्न गयो भने सँगै, सबै सँगसँगै
हजुर।
पिट्न त अब श्रीमती यहीँ छ होइन, रिस उठ्यो,
हो।
हजुर।
पिटियो पनि होला, तर आजसम्म बिहा गरेर मैले यसलाई 32 सालमा 31 सालमा बिहा गरेर ल्याएको हुँ।
हजुर। हजुर।
त्यहाँदेखि आजसम्म मैले मेरो जतिको श्रीमान श्रीमतीको मिल्दोजुल्दो कुरो अथवा प्रेम भन्ने कुरा अरूको हुँदैन कि मैले चाहिँ महसुस गरेको छु।
हजुर। भन्ने महसुस हुन्छ। हजुर। आमाले त्यो कुरा महसुस गर्नुभयो कि नै? कहिलेकाहीँ त बुवाले हो, अब यहाँ त अहिले कार्यक्रम सबैले हेर्नु भएको छ होइन, अब त धेरै कुरा पनि भयो होइन, बच्चा बच्चीहरूदेखि लिएर अब नाति नातिना भइसके।
खै त्यो त उसैलाई सोध्नु। दाम्पत्य जीवन यही हो कि भन्ने मैले चाहिँ पत्ता महसुस गरेको छु।
हजुरले महसुस गर्नु। हजुर।
उसलाई चाहिँ त्यो लागेको लागेको छैन, उसैसँग बुझ्नु।
अब आमालाई चाहिँ कहिलेकाहीँ यस्तो भयो होला नि त, बुवाले पनि अब त्यो जमाना अनुसार होइन गाली गर्ने, रिसाउने होइन,
कहिले काहीँ त अब त्यो पहिला पहिला त पहिला पहिला त हुन्थ्यो के अरे माया हुन्थ्यो, पछि पछि अलि अब केही न केही अलि
पिट्ने पनि गरियो नि, पिटियो पनि।
ठटाङ मटाङ हुने होइन परिवारमा।
ठट्याङ फट्याङ हुन्थ्यो, ठट्याङ फट्याङ हुन्थ्यो।
त्यो बेला चाहिँ होइन बुवाले मलाई हेला गर्नुभयो, मलाई चाहिँ यस्तो गर्नुभयो भन्ने त्यस्तो यहाँलाई मनमा लाग्यो होला। तर अहिले के हुन्छ, अहिले चाहिँ कस्तो महसुस हुन्छ? जस्तै बुवाले भन्नुभयो नि हामी झगडा पनि गऱ्यौँ, रिसायौँ पनि, तर अहिले चाहिँ हेर्दाखेरि सबै यत्तिको जोडी चाहिँ मिलेको माया प्रेम चाहिँ मैले देखिनँ, मलाई होला जस्तो लाग्दैन भन्नुहुन्छ। हजुरलाई कस्तो महसुस हुन्छ?
मलाई पनि ठिकै हो, अब बसिआयो के अरे।
हजुर।
बस्नु त कहाँ
अनि बुवाको जीवनमा
हजुर
भनेको कुरा चाहिँ बुढोले नमान्ने, बुढोले भनेको बुढीले नमान्ने, कहिले त्यस्तै नै हुन्छ।
कहिलेकाहीँ हुन्छ हो होइन, त्यो त सबैको हुन्छ आमा,
कहिले काहीँ हुन्छ।
सधैँ एकै नासे हुँदैन, सबैको हुन्छ, सधैँ एकै नासे पनि हुँदैन।
सबैको हुन्छ त्यो कुराहरू त।
मन र यो मन र दिनको भर हुँदैन होइन, त्यसो सधैँ मन एकै नासे हुँदैन।
हो एकदम। केटाकेटीलाई पनि कहिलेकाहीँ रिसाएर पिटिन्छ होइन, गाली गरिन्छ, तर माया र आफ्नै माया हुन्छ उनीहरूको बिचमा।
पिटिन्छ, कहिले चाहिँ चुप्प मै धेरै जसो मै खाइन्छ, आफ्नै माया हुन्छ। त्यसो भए त्यस्तै हो, कुनै त्यो सधैँ एकै नास हुनैपर्छ भन्ने कुरो छैन कि, हुँदै हुँदैन कसै गरी पनि।
अनि बुवा जस्तै अब हजुरको त धेरै यात्रा पनि अब घरि इन्डिया घरि अब 11 वर्षमा चाहिँ घोडासँग चाहिँ पौडी लड्ने खेल्ने होइन, अब 13 वर्षमा चाहिँ अब बुवासँग अलग हुने होइन, सङ्घर्ष चाहिँ धेरै थियो होइन।
लड्ने, पौडी खेल्ने, मुसाफिर मान्छे बुवासँग अलग बस्न सक्ने हेर्नुहोस् न।
हो। तर पनि एउटा कुरा मैले सोधेँ, जस्तै बुवाको मनमा थियो होला नि त म यो बन्न पाए हुन्थ्यो भन्ने, त्यस्तो केही यहाँको चाहना?
होइन, मलाई चाहना त अर्थ त के थियो र बाबु, अब पढ्छु भन्दाखेरि पढ्न चाहिँ पाइएन, मिलेन विविध कारणबाट।
हजुर। हजुर।
अब होइन, बरु गाना बजानापट्टि चाहिँ बरु लाग्नुपर्छ कि त भने जस्तो पनि थियो।
हजुर। हजुर।
अब थियो मात्रै भनेर त भएन, अब सबै कुरो त मिल्न पऱ्यो।
हजुर। हजुर।
अब त्यतिखेर बाबुको फेरि अलिकति त्रासै मान्नुपर्ने, छुट्टिएर भिन्दै बसे पनि बाले त कहाँको चाहिँ ए कहाँ गएको थिइस् भन्ने, अब आफू चाहिँ रोदी जानुपर्ने, गुरुङ गाउँ मगर गाउँ रोदी जानुपर्ने।
हजुर। बसे पनि हजुर। हजुर।
अब बाबा चाहिँ आएर यसो गोडा छाम्ने, ए यो पनि थाहा पाउनु भएछ, खबरदार मेरो म उठ्दाखेरि ओछ्यानमा हुनुपर्छ नि, जहाँ रातभरि गयो नि भनेर लगाइदिनु ल्याएर। अब रातभरि गएछ, पढ्न भनेर गयो, रोदी पो जाने त्यस्तो।
हजुर। हजुर।
त्यहाँ आएर सुत्यो, कार्तिक मङ्सिरको चिसो, गोडा छाउँदाखेरि त चिसो न चिसो छ, अब यहाँ त शीतै शीत, त्यहाँबाट त भोलिपल्ट त रमिता भइहाल्यो नि त्यहाँबाट कहाँको त्यो गीत बाटपट्टि पनि जान सकिएन, पाइएन कि।
हजुर। हजुर। त्यो त जान सकिएन, तर यहाँको आफूलाई चाहिँ बिचमा रुचि चाहिँ गायनतर्फ थियो होइन, हो दोहोरीहरू गाउने रोदी होइन।
गायनतिर थियो, एकदम, एकदम थियो।
अनि यहाँलाई जस्तै गायकहरूसँग दोहोरी गाउँदाखेरि हजुरले चाहिँ सम्झिनुहुन्छ होला नि, मैले फल्लो फल्लो गायकसँग पनि दोहोरी गाएको थिएँ भन्ने।
गायक त अब अहिले त गायिका भएर बसेका छन् उहाँ त।
हजुर।
अब यो कुरो अब भन्ने हो भने अब बौला भनिन्छ होला। अब उनी गायिका भएन, आफू खाइका भएर बसियो यी।
हजुर।
उनी अझै पनि अब त्यो 50-52 वर्षकी भयो होला त्यो मान्छे है।
हजुर। हजुर।
अब म तनहुँमा आएपछि तनहुँमा गीत गाएको, टेपिङमा गएर दोहोरी गाइन्थ्यो, लुकेर गाउने ऊ दुईवटा श्रीमती ऊ भएको।
हजुर। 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 हजुर।
किन भन्दा के गायिका
नाम नदिनु किन दिनु पर्यो।
किन
होइन होइन, गाउँ यो त गायकहरू लोक गायकहरू त गाउँ यो गाउँठाउँमै गाएर अनि प्रसिद्ध हुने त त्यसरी नै हो।
नै भएका त हुन् नि। हो, त्यही हो, त्यही हो,
त्यही भएर यो उसित गाएँ भन्दैमा चाहिँ नराम्रो किन पक्कै पनि होइन, किनभने उनीहरू त्यही क्षेत्रमा लागेका छन्।
हुँदै हुन्न नि। फेरि उनीहरू त टपेर गए।
बुवालाई मिल्छ भने त्यो गायिकाको नाम पनि भनिदिनुहोस् न।
गायिकाको नाम को?
राधिका हमाल, राधिका हमालसँग मैले चाहिँ गीत गाएको है, मजासँग दोहोरी।
राधिका हमालसँग पनि यहाँले गाउनु। हजुर, त्यो खालको चाहिँ अनुभव। हजुर
अब उसको त सौता भएको मान्छे, अब बुढो पनि घरमै छ, पिङ भएको उसैको नजिक है, त्यहीँ पिङमा गएर मजासँग गीत गाइयो।
हजुर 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 हजुर
ल अहिले उनी चाहिँ गायिका, आफू चाहिँ अब अहिले थन्किएर बसियो कि आराम।
गायिका हुनुभयो। हजुर हजुर कथाहरू।
त्यसो भएर यस्ता यस्ता कथाहरू त कति कति भए, कति कति भए बाबु, अब ती पहिलेको कुराहरू जम्मै खुइलिए, अब अहिलेको कुरा पहिले भनेर भन्छन् अहिलेका के बच्चाहरूले।
हजुर
त्यस्तै चाहिँ अब केही छैन, एकदम रङ्गरस पनि गरियो।
हजुर। अब अन्त्यमा यो हामी कार्यक्रमको पनि अन्त्यमा आयौँ होइन।
हजुर हजुर हजुर।
अब आमाले यो कार्यक्रम हेरेर बस्ने सबैजनालाई यहाँको तर्फबाट केही सुझाव सल्लाह केही शुभकामना दिन चाहनुहुन्छ कि आमा?
के शुभकामना दिने अब खै
होइन, जीवन आफूले जसरी भोगियो नि अब।
जीवन भोगियो, अब हामीले दुःख गरियो, अहिलेकालाई यस्तो दुःख छैन। अब राम्रो
तर जीवन, मान्छेको जीवनमा सुख र दुःख जीवनको साथी हो होइन, कि सुख कि दुःख।
हजुर, त्यो बुझ्नु पर्यो।
दुःख चाहिँ अगाडि नै परोस्। अब हामीलाई दुःख पारेर हामीले चाहिँ गर्न सकिन्छ त सकिन्न नि।
हामीले गरे जस्तो दुःख अहिलेकालाई छैन।
त्यसो भएर चाहिँ मानिसलाई दुःख चाहिँ पर्छ भनेदेखि अगाडि नै बेहोर्नु परोस्, किनभनेदेखि दुःख बेहोरे पो उसले चाहिँ भोलिको सन्ततिहरूलाई सुख देला अथवा चाहिँ भोलि भोलि चाहिँ सुख पाउँदै जाला।
बढ्नु पर्यो। हजुर हजुर
त्यसो भएर चाहिँ हामीले भन्न चाहिएको कुरा के भन्दा अब आउने पिँढीहरूलाई दुःख गर्न पर्छ भनेदेखि पहिले नै गरौँ, पहिले नै बेहोरौँ, पछिका सन्ततिहरूलाई दुःख नहोस्। र जीवनमा दुःख सुख त फेरि जीवनको साथी छ, त्यो पनि सम्झिनुपर्छ, जो मानवले सम्झिनुपर्छ।
हजुर।
जीवनमा अरू साथी कोही पनि छैन, जीवनमा कि दुःख कि सुख, यो हुँदाहुँदै मान्छे जाने हो। यही नै भन्न चाहन्छु।
हस् त, धन्यवाद आमा बुवा, हाम्रो यस कार्यक्रममा आइदिनु भयो। धेरै कुराहरू चाहिँ यहाँले आफ्नो जीवनका गर्नुभयो, दुःख सुख होइन, जति जति चाहिँ यहाँले सम्झिन र हाम्रो समयले चाहिँ दिन्थ्यो त्यतिमा चाहिँ गर्नुभयो।
आफ्नो चाहिँ अलिअलि घटनाहरू भएकाहरू दिन्थ्यो, त्यति चाहिँ भनियो, बुझियो, गरियो भनौँ न।
कुरा त धेरै होला नि बुवा आमाका होइन।
धेरै कति कति छन्, अब गरे नै सकिन्न,
हाम्रो पाला त उही गोठालो खेतालो, अब त्यही दुःख, अब मेलापाता दाउरो घाँस त्यस्तै गरियो क्या।
हजुर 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 हजुर।
त्यसै गरी गरी अब त्यहाँदेखि तराई झरेपछि भने अलि अलि
जीवन बिताइयो, सजिलो।
अलिकै धेरै आराम, धेरै आराम छ नि।
सजिलो भयो, सजिलो भयो।
हस् त, अब यो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि जुन कुराहरू यहाँले भन्नुभयो त्यो चाहिँ हाम्रो लागि पनि सुझाव हो कि दुःख सुख सबै चाहिँ जीवनमा चाहिँ अब आउने सबै कुराहरू चाहिँ आउँछन्, त्यसलाई चाहिँ हामीले आत्मसात गर्नु पर्यो।
धन्यवाद छ सबैको लागि। अब आउने सन्ततिहरूलाई नै सुझाव दिएको कुरा हो नि सबै कुरा।
हस् त, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्,
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो यो कार्यक्रममा आएका आजका अतिथि बुबा अग्निराज भुसाल र आमा चन्द्रावती भुसाल। र यहाँहरूका जीवनका अनेक उतार चढाव यहाँहरूले हाम्रो समक्ष प्रस्तुत गर्नुभयो र दर्शकहरूलाई म फेरि पनि अर्को कार्यक्रममा यस्तै अतिथिहरू लिएर आउने बाचा गर्दै म आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
नमस्ते।